डर्ट बाइकहरू अग्लो पनि हुन्छ, प्लस अनि धान्न पनि कति गाह्रो क्या। सो त्यही हो, आजको मौसम चाहिँ भन्नुपर्दा अति नै जाडो छ क्या। अनि माथि त यस्तो हिउँ धेरै पनि सबै पहाड हो क्या, पुरा हिमाल जस्तो देखिरहेको छ माथि हाम्रो गाउँभन्दा माथिपट्टि क्या। So look at the view guys, हिमाल भन्न मिल्छ कि, पहिला चाहिँ पहाड, अहिले चाहिँ हिमाल। Look at the view guys, धागरजुङको माथि हिमाल रे क्या।
So guys, all right guys, हाम्रो गाउँमा चाहिँ दुईवटा बाली हुन्छ। अहिलेको बाली चाहिँ हाम्रो उवा हो कि, यो चाहिँ उवाको बोट है। सो बबाल छ, लगभग वैशाखको अन्तिम अन्तिमतिर ठुलो हुन्छ कि, अहिले त सानो छ क्या। अर्ग्यानिक उवाको फापर, के अरे उवाको पिठो अनि उवाको रक्सी बबाल हुन्छ गाइस है। सो बबाल छ पुरा पानी अलिअलि क्या, राति छ नि यस्तो पानी चल्दैछ गाइस यार।
सो त्यही हो, अहिलेको जस हाम्रो गाउँ जाने चाहिँ ठ्याक्कै पुल चाहिँ यहाँबाट बन्छ, ठ्याक्कै यहाँबाट क्या। अनि एकदमै सजिलो हुन्छ अहिले भन्नुपर्दा चाहिँ। जुन हाम्रो धागरजुङको गाउँमा चाहिँ बाटो जोइन त भएको छ कि, ऊ त्यो माथि चाहिँ भ्यू पोइन्ट पनि छैन, ऊ त्यो माथि त्यहाँबाट बाटो जोइन भएको छ। अब जोइन चाहिँ फुल भएको छैन, अलिकति जोइन गर्न बाँकी नै छ। अनि यो पुल बनाए चाहिँ एकदमै सजिलो क्या। जुन यो बाटो छ नि डोल्पा पनि बाटो जोड्छ, हाम्रो डोल्पा चाहिँ यो मुस्ताङको सिमाना र डोल्पा सिमाना चाहिँ नजिक पर्छ क्या। सायद यो पुल बनाए सबैले चाहिँ एकदम सुविधा हुन्छ जस्तो लाग्छ क्या। अनि यो पुलमा चाहिँ पुरा बाख्रा चाहिँ पाक्लिङको चाहिँ वनहरू अलिक कम छ होइन यो गाउँको चाहिँ, अनि यता वारिपट्टि चराउन आउँछ क्या। ल अहिले चाहिँ हामी फलाकबाट धागरजुङतर्फ जाँदैछौँ है। बाटो चाहिँ अति हिलो हिलो पनि छ है। ओइ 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 के गर्छ ब्रो? ए भित्ता भित्ता चराउँछ भनेको यार। ओइ ओइ ह्यान्डब्रेक हान, ह्यान्डब्रेक। के गर्छ है ब्रोले यार? हो स्टार्ट गरेर झ्याप्पा हान्नु। अब त्यो माथि लानु, माथि स्ट्यान्ड माथि हान। के गर्छ, के गर्छ यार? एकछिन भाइ म आउँछु, एकछिन भाइ त्यहाँ बाइक राखेर आउँछु। पिकअप त छ होला नि। कडा कडा चाइनिज बाइक जस्तो यार, यो त के हो साम्बो है। यहाँबाट त सक्छ ल। या केटाहरू फर्केर जाँदैछ तारा खेलेर। जम जम के हो यार, फन्ने फाल्न खोज्छ त। के छ ब्रो, ठिक छ?
अनि यो चाहिँ हाम्रो एप्पल बोट हो है। अहिले चाहिँ एप्पल बोटहरू भन्नुपर्दा चाहिँ पुरा फुलहरू केही फुलेको छैन क्या, पुरा सादा छ है। अब यसमा हरियो हुने धेरै टाइम पनि छैन। अनि हाम्रो गाउँमा चाहिँ अहिले यस्तो बबाल कटिङ गरिरहेको छ कि एप्पलहरू है, सबै एप्पलको बोटो गाई चाहिँ। यहाँ त यस्तो हाम्रो खेतहरूमा धेरै यस्तो सबै एप्पल नै रोपेको छ कि, एप्पलको पनि राम्रो छ नि त मुस्ताङमा। अनि सो अहिले चाहिँ त्यति हरियाली देखेको छैन। अनि हरियाली देखेपछि यसो सिन चाहिँ अति बबाल देख्छ कि, यो सब एप्पलको बोटो उतै मात्र नै एप्पलको बोट नन्न छ क्या। सही हो सही हो, बबाल देखिरहेको छ यहाँबाट है। हिमाल पहाड हो तर हिमाल जस्तै देखिरहेको छ यार, पुरा हिउँ परेर क्या, क्या आनन्द लाग्ने यस्तो हेर्दाखेरि के। सही हो।
घुमा घुमा सट्ट घुमा, ओसरी प्यासेर हान्न, ओसरी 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 अफ गर क्या, अफ गर। घुमा त घुमा। सट्ट घुमा न।
Rere ma mi chon musigre. Korea ta kam ka tamam.
खोइ
झुम तान्न पायो भने क्या सही हुन्थ्यो यार। So what's up everyone, यो चाहिँ मेरो पसल है। अनि हाम्रो एकजना कस्टमर आएको छ एमआरपी भ्लगको पसलमा होइन ब्रो? एमआरपी भ्लग कति हेर्छ नि?
कस्तो छ यो टोपी? राम्रो छ नि है।
आमा टोपी त बवाल नि। हाम्रो पसलमा चाहिँ उहाँ चाहिँ मेरो पसलमा सपिङ गर्न आइरहेको छ। अनि एमआरपी भ्लग कति हेर्छ नि?
बाबाले हेर्छु नि भन्दा।
ल त्यसो भए एक डिस हानौँ नि त, ल डिस ल। अनि सो हाम्रो पसलको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो पसल चाहिँ जोमसोम बजारमा हो। सो अहिले चाहिँ सामानहरू नयाँ नयाँ आएको छ। ठ्याक्क यता जुत्ताहरू पनि बवाल बवाल नयाँ सुजहरू आएको छ है। सो मन पऱ्यो भने भन्नुहोस् है। हामी कहाँ जोर्डनको जुत्ताहरू, नाइकको जुत्ताहरू सो अति अति बवाल आएको छ। अनि क्यापहरू पनि अति बवाल बवाल क्यापहरू छ क्या है। यसमा अरू अरू कलर पनि छ। अनि हामी कहाँ ट्र्याकहरू अनि जिन प्यान्टहरू बवाल बवाल आएको छ। सो अनि तपाईँलाई ज्याकेट पनि देखाउने छु, नयाँ नयाँ ज्याकेटहरू। सो यो ज्याकेट पनि अति बवाल छ। अनि लेदर ज्याकेट यो पनि हो। अनि यो ज्याकेट पनि अति बवाल छ। अनि यो ज्याकेट पनि हो। अनि हाफ ज्याकेट छ। अनि लेडिजको हुडी पनि छ। अनि यो चाहिँ लेडिज ज्याकेट है भाइ यो चाहिँ। अनि यो पनि, यो चाहिँ जेन्ट्सको, यसको पछाडिको चाहिँ जेन्ट्सको, यो ब्ल्याकमा राम्रो छ यो पनि। अनि यो पनि जेन्ट्सको।
So what's up everyone, welcome to my YouTube channel MRP भ्लगमा स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ लङ टाइमपछि हामी मुस्ताङको भ्लग बनाउनु गइरहेको छौँ। अहिले चाहिँ हामी जोमसोम बजारबाट एयरपोर्ट गरेर धेरै माथि आइसक्यौँ। च्याङ्रा चम्किन्छ होला है दाइ। आमा यो चाहिँ हाम्रो मुस्ताङको यो लोकल च्याङ्रा हो क्या। आमा आमा गर्छ यार च्याङ्रा। बाइक त यस्तै छ कि फेरि साउन्ड पनि कडै आउँछ है। भाइ चाहिँ अगाडि छ, हामी दुईजना जान लाग्यो। अनि भाइ चाहिँ अलिकति अगाडि यहाँ चाहिँ काठमाडौँ जानलाई टिकट त्यहाँबाट काट्न मिल्छ। अनि त्यहाँ काउन्टर पनि छ काठमाडौँको लागि। यो चाहिँ काठे पुल हो। यहाँनिर घुम्नु पो गाह्रो छ त। ओहो बबाल टर्न हान्यो नि त अहिले त यार।
हेलो गाइज, गुड मर्निङ। यो चाहिँ हाम्रो खेत हो। अनि हामी चाहिँ यसमा भोलि आलु रोप्ने भनेर अनि म चाहिँ आलु ओसारेको। ऊ त्यो एउटा एउटा बोरा चाहिँ मैले एक एक ठिपमा ल्याएको है। खेत चाहिँ बवाल ठुलो छ क्या। मुस्ताङको अर्ग्यानिक आलु चाहिँ यहाँ हामीले रोप्छौँ। आज चाहिँ आलु ओसार्ने, भोलि चाहिँ रोप्ने। सो एउटा खेत यो हो। अनि मैले चाहिँ अहिले चाहिँ एउटै टिपमा दुई बोरा ल्याएको क्या। आमा लास्टै गाह्रो भयो नि, आमा घाँटी सब दुखेर, खुट्टा सब दुखेर। सो हामी अर्को खेत यो पनि हो। अनि यसमा पनि आलु रोप्ने हो भोलि। टक्क यो खेत पनि अति नै ठुलो छ क्या। ऊ त्यसम्म गएछ अनि माथि माथि छ, डेन्जर हिउँ पऱ्यो जस्तो छ कि होइन। अस्ति हिउँ परेको हिमाल जस्तो देखिरहेको छ गाई चाहिँ। अनि हाम्रो घर चाहिँ गाउँ चाहिँ ऊ त्यो माथि हो क्या। अनि लगभग म 10 मिनट जति भारी बोकेर आएको, लास्टै दुःख भयो क्या।
हाम्रो जोर्नी चाहिँ हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो। सो अहिले चाहिँ हामी गुम्बाबाट जनाइक स्कुलबाट चाहिँ हामी हिँड्दैछौँ। तपाईँहरूलाई जनाइक स्कुल दिएकै हो क्या चाहिँ। कुनै कुनै मान्छेहरू चाहिँ पहिला पहिला पढेको विद्यार्थीहरूलाई एकदमै मेमोरी फुल पनि होला। यहाँको चाहिँ अब रमाइलो पलहरू पनि थियो होला, यति दुःख पलहरू पनि थियो होला। त्यो गाई चाहिँ त्यही हो। र यहाँ पछाडि ट्याक्सी बाँधेर क्या पुरा बाङ्गिने क्या यार, अति गाह्रो क्या। जताततै च्याङ्रै च्याङ्रा भेट्छ भनेको अघि त्यो पुलमा पनि च्याङ्रा भेट्यो, यहाँ पनि च्याङ्रा भेट्यो क्या गाई। आमामामा। तर मुस्ताङमा भन्नुपर्दा क्या म त तलबाट आएको नि, अब 5-6 दिन त भयो नि, तर जाडो पनि लाग्ने, आजभोलि पनि जाडो क्या बिहान बेलुका यार। के छ दाइ? कुकुरहरू त्यहाँ पछि कुकुरहरू रहेछ यार। सो अहिले चाहिँ हाम्रो गाउँको बारेमा बोल्दा अहिले गाउँतिर खासै काम पनि हुँदैन होइन। प्लस अब के भन्छ खासै काम पनि हुँदैन। अहिले चाहिँ हाम्रो जस्तो तपाईँलाई थाहै छ होला, तारा भनेको तारा खेल्ने तिर भन्छ नि त, हाम्रोमा चाहिँ धासाङ भन्छ। धासाङको महोत्सव भइरहेको छ। हाम्रो गाउँमा आउन चाहिँ अझ लगभग एक महिना भन्दा चाहिँ 23-27 दिन जति छ। अहिले चाहिँ हाम्रो धासाङ चाहिँ फलाइक गर्ने गाउँ भइरहेको छ। फलाइक भने चाहिँ हाम्रो गाउँको छिमेकी हो। त्यहाँ चाहिँ तारा म्याच भइरहेको छ। यो गाइस यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ त्यो माथि हिमाल छ नि, त्यो हिमाल छ नि पहाड, जस्तो अब त्यो पहाडहरू तल हिउँ परेर चाहिँ पुरा हिमाल जस्तो देखिरहेको छ कि, त्यसको मुनि चाहिँ हाम्रो गाउँ हो क्या। अनि यसबारे चाहिँ हाम्रो गाउँको बारेमा भन्नुपर्दा चाहिँ अनि यहाँ चाहिँ पुरा अब देउता जस्तो हामी ठुलो च्याङ्गा चौरतिर पूजा गर्न आउँछ, यो भिड चाहिँ अति नै खतरा भिड हो क्या। अनि भन्नुपर्दा चाहिँ हाम्रो गाउँतिर चाहिँ सिँचाइ चाहिँ एकदम खेतमा चाहिँ पानी हाल्ने एकदमै कम हुन्छ। अब प्लस हाम्रो यो डाँडातिर हिमाल पनि छैन नि त, त्यही भएर चाहिँ यसपालि चाहिँ डेन्जरमा अब हिउँ परिरहेको छ नि त। हिउँ परेको छ, पानी त एकदमै धेरै आउनु पऱ्यो, एकदमै गाउँलेहरू पनि एकदमै खुसी छ होला सायद है, बनेको छ। अनि ऊ त्यो माथि चाहिँ लुब्रा गाउँ हो, माथितिर चाहिँ हिउँ त बबाल छ यार। हाम्रो यो खोला चाहिँ अति बौला खोला हो क्या। र यो बाटो यस्तो दामी थियो नि, यहाँबाट सिधा थियो कि उतासम्म क्या। अहिले यस्तो यो पानीले अब अहिले हिउँदो ठिक वर्षा त डेन्जर बौलाउँछ कि यो पानी, एकदमै जस यात्रा गर्नेहरूलाई पनि एकदमै गाह्रो बनाउँछ यो चाहिँ।
ओ आमालाई टसले। अब आमा यहाँ बसेको 3 महिना भयो अनि एक्लै बस्दा अल्छी लाग्यो? या या अनि मेरो मम्मी है, हाम्रो गाउँको चाहिँ घरहरू यस्तो हुन्छ है। अनि हाम्रो मम्मी चाहिँ यहाँ, म चाहिँ अब 3 महिनापछि यहाँ आएको क्या, अनि एकदम खुसी पनि छ। अनि मम्मी चाहिँ क्यामेरा देखेपछि हेरेँ।
चाहिँ हाम्रो गाउँको पक्की पुल चाहिँ यहाँ बन्दैछ है। यो चाहिँ गाडी जाने पुल हो क्या, अब लगभग एक वर्षभित्र हुन्छ। त्यो भिजिट गर्न आउन सक्नुहुन्छ। हाम्रो गाउँ चाहिँ ठ्याक्कै अब यो यहाँ ठ्याक्कै दुलुङ्गे पुल भेट्छ नि, आमामा च्याङ्रा टन्न जाम देख्छ नि त यार। यो पुलबाट चाहिँ हाम्रो गाउँ जानुपर्छ क्या। ओहो के छ दाइ, कहाँको च्याङ्रा हो यो? पाक्लिङको? यो सबै रामा होला है। अनि यो पुलको भ्यू चाहिँ अति नै बवाल छ क्या। यहाँ चाहिँ फेरि एकदमै बेलुका चाहिँ एकदम हावा चल्छ, अहिले त ठिकै छ, त्यति हावा चलेको छैन। अनि हाम्रो गाउँ भिजिट गर्न जाँदा चाहिँ ठ्याक्क हामी बाइक त्यस्तो क्रस भएपछि यहाँबाट जाने हो कि। अनि यो फर्स्ट गाउँ चाहिँ यहाँबाट पाक्लिङ भेट्छ, त्यसपछि फलाक, त्यसपछि धागरजुङ हो क्या। अनि उता देख्ने चाहिँ त्यो चाहिँ कागबिनी हो। यो ठाउँको नाम चाहिँ एक्लो भट्टी भन्छ कि। यहाँ चाहिँ 3-4वटा घर छ, त्यो चाहिँ होटेल हो। So look at the view guys, Mustang अति बवाल देखिरहेछ कि पुरा है। अहिले चाहिँ बादल पनि धुम्म लागेको छ क्या यहाँ। सो गाइस चाहिँ यो फार चाहिँ अति नै, सो गाइस यो फार चाहिँ अति नै बवाल छ है। सो मेरो गाउँ देखिरहेछ, स्वर्गभन्दा प्यारो लाग्छ मेरो गाउँ रे क्या। एमआरपी गाउँ चाहिँ उतै हो। अब तपाईँहरूले चाहिँ मेरो गाउँ पनि भिजिट गर्न सक्नुहुन्छ। मेरो गाउँमा पनि सिनहरू अति अति बवाल सिनहरू छ कि म तपाईँलाई देखाउने छु मर्निङको भ्यूहरू। अनि बेलुका त खासै भ्यूहरू देख्दैन। अनि हाम्रो गाउँको बिचमा चाहिँ एउटा पोखरी पनि छ, सो बवाल देख्छ। अनि सेकेन्ड गाउँ चाहिँ यो फलाइ गाउँ हो। अहिलेको तारा गाउँ, तारा म्याच भएको चाहिँ यही गाउँमा हो क्या। अनि म तपाईँहरू देखाउने छु एकछिनमा। अब हामी 2 मिनटमा त्यहाँ पसिहाल्छ, त्यहाँ पुगिहाल्छ। सो त्यही हो, आज म एकदम एक्साइटेड पनि छु। अनि मेरो मम्मीसँग भेट्नु पनि पाउँछ। चाहिँ हामी यो तलबाट बाटो माथि यहाँबाट चाहिँ रडमाईको भनेको त्यही त भनेर अरू के छ र? यस्तो यस्तो बाटोहरू हामी तल हुन्छ नि। आमा घुमा घुमा सट्ट घुमा, होसरी ब्यासेर हान्न, होसरी होसरी होसरी, अफ गर क्या, अफ गर, घुमा त घुमा। हजुर रात पर लागिसकेको छ, हामी धागरजुङ गाउँको नजिक नजिक आएको छौँ। हाम्रो अगाडि एकजना दाइ हुनुहुन्छ, ऊ चाहिँ उहाँको चाहिँ लाइसेन्स चाहिँ खतरा हो क्या, बिना हेलमेट बनाउनु हो होइन, हेलमेट नलाए पनि हुन्छ क्या, जहाँ गए पनि हेलमेट नलाएर बाइक चलाउँदा हुन्छ। अनि पछाडि भाइ आउँदैछ। सो हाम्रो गाउँतिरको चाहिँ बाटो चाहिँ अलिकति सानो पनि छ, अस्ति हिउँ पर्दा चाहिँ अति गाह्रो हुन्छ यो बाटोमा चाहिँ बाइक छिर्दैन क्या, पुरा आइस जमेको हुन्छ नि त। अहिले पनि पानी हेर्छ। आमामामा कडा कडा ल हेर्नुहोस् ल यो। So look at the view guys, Nilgiri. फर्किने भाइ, ल ल भोलि भेटौँ ल है। तोप्छिन बाइक तल राखौँ। So look at the view guys, Dhagarjung. आमामा दाइले फेरि यो ओह्रालो पनि के गर्ने हो कि? ओए कहाँ लान्छ है? सो हामीले ऱ्याबिटलाई भेट्नु पऱ्यो यार। ओ ऱ्याबिट भाइ के छ? मलाई चिन्छ? ल यसो ह्याक डिस गर, मेरो नाम के हो? कहाँ पेम्बा दाइ हुन्छ? एमआरपी हो। के छ दिदी? हजुर म आएर 3-4 दिन भयो आज।
कहिले फर्किने अब?
हजुर भोलि खेल्ने पर्सितिर फर्किनु पर्ला।
तारा खेल्ने बस्ने होला।